चुला हेरेको। यो चाहिँ मेरो बजेटको होइन नि त। यहाँनिर किचनको सामानहरू हेर्दैछ, मोमो सब्जीहरू किन्दैछ। अलिक गाइज हामी चाहिँ रेडी सेडी भएर हिँडेको बिजनबारी हो। बुढा चाहिँ बिहानै खोला जानुभयो नि त साथीहरूसँग। अन्त हामी चाहिँ म र बहिनी चाहिँ बिजनबारीमा हल्का सामानहरू किन्नु थियो, अन्त जाँदैछ। गाडीले चाहिँ तल पर्खिरहेको छ अरे। बहिनी चाहिँ ऊ एक देशमा गइसकिसक्यो हो। मलाई चाहिँ अलिअलि हिँड्ने आदत नभएर अलिकति ढिलो हुँदैछ हो। अब हामी त्यहाँनिर पुगेर देखाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो, स्टे ट्युन। के छौ मेरो प्यारो भाइहरू, हेलो भन्दैन पुच्के त। लोखण्ड बस्ने हो ऊ चाहिँ हो। यता ऊ अर्को भाइ पनि रहेछ, हेलो भनिदेऊ। स्कुल गएको तिमीहरू? यस अरे। अब चाहिँ यहाँबाट गएको, यहाँ चाहिँ नानीहरू रहेछ, स्टुडेन्टहरू स्कुल जाँदै रहेछ। अन्त यहाँनिर एकछिन भेट्यो, बहिनी चाहिँ तल गइसकिसक्यो हो। अब म चाहिँ यहाँ छोडेँ। ऊ साथीहरू फेरि खतरनाक छ मेरो चाहिँ साथीहरू। हुन्छ गाइस, अहिले एकछिनमा गाडीमा पुगेर देखाउँछु। यहाँबाट हिँडेको बिजनबारीको बाटो।
अन्त काम गर्दा गर्दै मरेको बिल्डिङमा काम गर्छ नि त यिनीहरू। काकाहरूको घर चाहिँ यत्रो अन्त तिनीहरूले बनाइदियो रङ गर्नको।
ल ल
जसरी भए पनि 11 बजी आउनु चाहिँ तपाईँहरू। पैसा त भोलि पर्सि जाँदा म पनि सौदा
चाहिँ हो, मेन रोड आइपुग्यो अब चाहिँ बिजनबारीको। हामी चाहिँ बिजनबारी आइपुग्यो। यहाँनिर चाहिँ पुल बजार रहेछ, पुल बजार, पुल बजार ब्रिज हो। पुल बजार उकालो जाँदैछ हामी चाहिँ। अब चाहिँ बिजनबारी बजार पुगेर हामी भ्लग गर्छ, देखाउँछ तपाईँहरूलाई। अस्ति बेबीसँग कम्ती डुलेको, आज चाहिँ नन्दासँग आएको फेरि। यस्तो चाहिँ बाटो चाहिँ हामी चाहिँ बिजनबारी आइपुग्यो। अब चाहिँ हामी अलिक माथिनिर चाहिँ पुगेर चाहिँ सिलिन्डर भरिराख्ने नि त। अन्त सिलिन्डर भरेर लाने भनेर चाहिँ माथि जाँदैछ हो।
बहिनी चाहिँ सिलिन्डर बोक्नु लागि रेडी भइरहेको छ।
अन्त सिलिन्डर बोक्ने अरे आफू नै।
तपाईँले यहाँ बस्नुहोस् ल अहिले। अहिले हुन्छ अहिले फेरि बाटो अप्ठ्यारो छ, फुट्यो भने फेरि अप्ठ्यारो हुन्छ।
हो हेर्दैछ होला, अब चाहिँ हामी भरिकन देखाउँछ। बहिनीले सिलिन्डर लिएर आएको यहाँ गाडीबाट चाहिँ हो। चाहिँ चुला पनि लानुपर्ने
हजुर लिजाइ दादा हुनुहुन्न?
यहाँ चाहिँ हो। ऊ सिलिन्डर बोकेर मैला भएर सुरुवालहरू चाहिँ उतापट्टि। बहिनीले चाहिँ हँसाएर मार्ने रहेछ, अब के भन्नु म। सब्जी पनि लानुपर्छ ल। हामी चाहिँ चप खानु आइरहेको छ यहाँनिर। दिल्लीको कस्टमरहरूले नि त्यता त्यो बिजनबाट आउँदा चाहिँ स्वर ख्याप्पैबाट कस्तो भइरहेछ हौ।
हाल्नु न एउटा।
खाऊ। चाहिँ यहाँनिर चप खानु आइरहेको छ। तिमी के यता?
अचार पनि छ त खाइहाल्ने।
अँ भयो। पुच्का फेभरेट, अलिक घाँटी दुखेको कारणले चाहिँ म अलिक कम्ती खाँदैछु।
कस्तो भयो? दामी है,
मिठाई किनेको हामीले चाहिँ यहाँ चाहिँ हामी ब्याङ्क जाने अरे। मोमो चाहिँ ब्याङ्क आएको, बहिनी गएको छ भित्र।
भाउजूले चाहिँ यस्तो मन परायो कि यो त्यही नाप्नु हुँदैछ।
भाउजूले चाहिँ चप्पल नाप्नु हुँदैछ, कतै मलाई पनि किनिदिन्छ भन्ने आशमा छु, तर किनिदिँदैन, मलाई थाहा छ।
बढ्छ होला नि त दादा यो।
I know बहुत राम्रो राम्रो कलेक्सन रहेछ दादाको दोकानमा चाहिँ। बिजनबारी आउनुभयो भने चाहिँ यतानिर आउनुहोस्।
ऊ भनिदिँदै सबै एड्रेसहरू भन्नु।
दादा एड्रेस भनिदिनु यता भन्।
हामी चाहिँ गएको।
यस्तो घिनलाग्दो बेहोरा रहेछ क्या हाम्रो भाउजूको चाहिँ। फर्स्टमा चाहिँ घटाउ घटाउ यति पैसा दिँदा
अब चाहिँ हामी गएको फेरि यहाँ ग्यासहरू किन्नु भनेर चप्पल किन्नु थियो नि त मलाई।
हेर्नु न मेरो कुर्ता चाहिँ
बहिनी कुर्ता त यहाँ फ्याल्ले हुँदो रहेछ।
मैले यहीँबाट किनेको नि त अस्ति।
ए हामी गएको त्यहाँ चुल्हा हेरेको, चुल्हा लाने भनेर। सिलिन्डर चुल्हा, यहाँनिर किचनको सामानहरू हेर्दैछ।
किनकि भन्नुहोस् त, त्यो सब्जीको बोक्राहरू हुन्छ, कोही बेला चायपत्तीको हुन्छ, कति हुन्छ?
घरको सामान किनेकोले हत्तु हैरान भइसक्यो। यो चाहिँ मेरो बजेटको होइन नि त। यहाँ चाहिँ सेलरोटी खाँदैछ है, म पनि खाऊँ।
राम्रो छ।
यम्मी। वेदर एकदम दामी भइरहेको छ। त्यो चाहिँ सधैँ हामीले सामान लिने जग्गा चाहिँ यहाँ रहेछ नि त। म चाहिँ आज फर्स्ट टाइम आएको। डिल चाहिँ दादासँग आज फेस, दादासँग फेस टु फेस डिल चाहिँ आज भएको है दादा।
त मेरो आफ्नै घटाइदिइहाल्यो त चाहिँ लास्टमा चाहिँ घटायो तपाईँले।
यहाँ चाहिँ हाम्रो चाहिँ बिजोग भइसक्यो सामानहरू किन्दा किन्दा। यहाँ खाना खानु नपाएर चाहिँ अब चाहिँ हामी यहाँनिर खाना खानु बसेको। खाना खाएर भेट्छौँ होला। मोमो तातो भएर मोमो यस्तो छ सामान चाहिँ।
तातो भयो।
भिड छ सामान बोकेर। अब चाहिँ हतार पनि बसेको सामानहरू ज्यादा बोकेकोले अब हामी गाडीमा हालेर देखाउँछु। हेर्दै गर्नुहोस्, स्टे ट्युन। सब्जीहरू किन्दैछ हो,
टमाटर 2 केजी छ भने।
सौदा गराइ हुँदैछ बिजनबारीमा। गाडीमा सामानहरू हाल्दैछ। यहाँ सिलिन्डर पनि हाम्रै हो। यहाँ सामानहरू हालेर बहिनी चाहिँ कार्पेट लिनु गएको छ यता हो। अन्त हाम्रो चाहिँ यो गाडी अब यसमा चढिकन जान्छ। अब चाहिँ हामी यहाँबाट हिँडेको हो। गाइस हामी चाहिँ घर आइपुग्यो। घर आएर चाहिँ बहिनीलाई पानी मागेर खाँदैछु। हत्तु हैरान भयो। आज चाहिँ बिजनबारी एकदम ज्यादा डुल्यो हो। सामानहरू यहाँ मेरो खुट्टा र हालतहरू हेरिहाल्नु होला। लुगासुगा फेरेर भेट्छु त के भन्नु, यहीँ भिडियो इन्ड गर्दैछु। Bye bye guys, see you in the next vlog. बिजनबारीको बजार यस्तो थियो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। यहाँ त ऊ बोक्सी जस्तै हाँस्ने त्यता हो। आमामा। Bye bye guys.